कि अगाडिको जुन यत्रो ठुलो लाइन देख्नुभयो कि यो लाइनहरू मात्र देखावा मात्र हो कि रवि लामिछानेको भोटरहरू पनि? यसको अहिले चाहिँ एकदमै आलोचना पनि भइरहेछ एकदमै व्यापक रूपमा र समर्थक पनि एकदमै व्यापक रूपमा समर्थक गरिराख्नु भएको छ। तपाईहरूको नजरमा के चाहिँ छ? जस्तै कि अहिलेको स्थिति हेर्दाखेरि नयाँ भन्नुहोस्, पुरानो भन्नुहोस्, जोसुकै भन्नुहोस्, नेपालको राजनीतिमा यदि आइसक्यो भने सबैजनाको टार्गेटमा एउटै पार्टी छ, एउटै व्यक्ति छ, त्यो हो रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टी। यो तपाईहरूले पनि मजाले चाहिँ थाहा भइसकेको पनि हुनसक्छ र हामीलाई पनि मजाले यो कुरो चाहिँ एकदमै स्पष्ट रूपमा थाहै भएको कुरो हो। जो सुकै आए पनि विरोध चाहिँ एउटैको गर्ने हो, रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टी। र तपाईहरूलाई के कस्तो लागिरहेछ उहाँहरूको यत्रो विरोधले गरेर के राष्ट्रिय स्वतन्त्र पार्टीको क्रेज के घट्दैछ कि क्रेज झन् बढ्दैछ? अहिलेको स्थिति हेर्दाखेरि यस्तो लागिरहेछ, जतिसुकै विरोध गरोस्, जतिसुकै विरोधी आए पनि रवि लामिछानेको अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको क्रेज घट्ने वालाको छैन जस्तो मलाई लागिरहेछ। किनभने जतिसुकै विरोध गरिरहेछ त्यति नै एकदमै दिन प्रतिदिन रवि लामिछाने को भेट्ने लड्को पनि उति नै छ र पार्टी प्रवेश गर्ने व्यक्तिहरू पनि उति नै अहिलेसम्म एकदमै व्यापक रूपमा पार्टी प्रवेश गर्दै आइराखेका छन्। र तपाईहरूको धारणा के कस्तो छ? आफ्नो धारणा चाहिँ कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। हस् त, भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागेकोमा भिडियोलाई लाइक गर्नुहोला। च्यानलमा नयाँ आउनु भएको छ भने च्यानललाई पनि सब्सक्राइब गरेर जोडिहाल्नुहोला। हस् त, धन्यवाद।